Hello everyone, namaste and welcome back to my YouTube channel. Sea World पछि चाहिँ म अहिले यहाँ the speed भन्ने ठाउँमा छु, जुन चाहिँ स्पिडको बारेमा मैले मेरो त्यो सी वर्ल्डको भ्लगमा पनि तपाईँहरूलाई मैले हल्का ब्रिफ गरिसकेको छु कि त्यो सी वर्ल्डको बाटो हुँदै नै आउनुपर्ने हुन्छ। सी वर्ल्डदेखि त्यस्तै लगभग 3-3.5 किलोमिटर पछाडि पर्छ। गोल्ड कोस्टको यो पार्टदेखि चाहिँ तपाईँहरूलाई चाहिँ म गोल्ड कोस्टको एउटा कोस्टल सिरिज देखाउने कोसिस गर्नेछु। एक्चुली यो चाहिँ गोल्ड कोस्टको एकदमै लेफ्ट ह्यान्ड कर्नरको एकदमै यो चाहिँ स्टार्टिङ पोइन्ट हो, जहाँबाट चाहिँ गोल्ड कोस्टको एउटा मेन कोस्ट लाइन सुरु हुन्छ। त्यो पानीको स्ट्रिमहरू त अलिअलि पर पर पनि लगिएको छ, तर मेन जुन पेसिफिक ओसियनको कोस्ट लाइन चाहिँ यो स्पिड बन्ने ठाउँबाट सुरु हुन्छ भने र टुङ्गिन्छ यो चाहिँ कोलाङ्गाटा भन्ने ठाउँमा पुगेर, जुन चाहिँ सिरिज वाइज र एपिसोड वाइज तपाईँहरूलाई म पक्कै पनि मैले इन्फर्मेसनहरू दिने नै छु। सो यो चाहिँ गोल्ड कोस्ट कोस्टल सिरिजको चाहिँ मेरो यो फर्स्ट एपिसोड हुनेछ र तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ, मेरो वरिपरि हेर्न सक्नुहुन्छ। म अहिले ठ्याक्क पानीकै छेउमा उभिएको छु। तपाईँहरू यदि गोल्ड कोस्टमा घुम्न आउनुहुन्छ भने सर्फर्स प्याराडाइजलाई चाहिँ तपाईँहरूले मेन एउटा त्यहाँ चाहिँ तपाईँहरूको एकोमोडेसन आफूलाई एकोमोडेट गर्नको लागि सर्फर्स प्याराडाइजलाई चुज गर्नुहुन्छ भने चाहिँ सर्फर्स प्याराडाइजदेखि यो पोइन्ट जुन तपाईँहरूले गोल्ड कोस्टको मेन कोस्टल लाइन छ त्यो चाहिँ यहाँदेखि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भ्लगमा मैले तपाईँहरूलाई अलिकति जुन सी वर्ल्डको अगाडि उभिएर चाहिँ म सी वर्ल्डको चाहिँ भित्र म जान गएको थिइनँ र अरू कुनै बेला म सी वर्ल्डको भित्र पनि तपाईँहरूलाई म थिम पार्कको भित्रहरू गएर पनि म त्यहाँ भ्लग गर्नेछु। तर सी वर्ल्डको बाहिर पट्टिको एरिया उभिएर म तपाईँहरूलाई मैले हल्का इन्फर्मेसनहरू दिँदै थिएँ। त्यसपछि चाहिँ मेरो अब यो the speed भन्ने ठाउँबाट मैले यो मेन गोल्ड कोस्टको कोस्ट लाइनको सिरिज सुरु गरिरहेको छु। जसले चाहिँ अब भनौँ न गोल्ड कोस्ट बाट हेरिरहनेहरूलाई त थाहा छँदैछ, तर जुन गोल्ड कोस्टभन्दा बाहिर अस्ट्रेलियाको अरू विभिन्न ठाउँबाट हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ मैले हल्का एउटा इन्फर्मेसन के दिन चाहन्छु भने तपाईँहरूले पनि यो स्पिड भन्ने यो जुन म पोइन्टमा छु त्यहाँबाट तपाईँहरूले चाहिँ एउटा कोस्ट लाइनलाई मजाले स्टार्ट गरेर चाहिँ तपाईँहरूले कोलाङ्गाटा भन्ने ठाउँसम्म मजाले हुन्छ नि कोस्ट लाइनको मजा लिन सक्नुहुन्छ, आनन्द। त्यहाँ अब त्यो ठाउँहरूमा विभिन्न ठाउँहरू छ, त्यहाँ त्यो डिस्टेन्ससम्ममा विभिन्न ठाउँहरू छ जुन चाहिँ म बिस्तारै बिस्तारै हरेक भ्लगमा चाहिँ एक एकवटा एपिसोड गर्दै मैले वान आफ्टर एनदर मैले कभर गर्नेछु। र आजको एपिसोडमा चाहिँ मोस्टली तपाईँलाई मैले यही स्पिडको अलिकति भनौँ न जानकारीहरू दिनेछु। र यहाँ तपाईँहरूले आउँदाखेरि यहाँ मेरो पछाडि पार्किङ लटहरू देख्न सक्नुहुन्छ टन्नै। यो पार्किङ लटहरू चाहिँ यो फ्री अफ कस्टको पार्किङ लटहरू हो। यहाँ चाहिँ तपाईँहरूले मजाले एउटा गाडी यहाँ पार्क गरेर अनि पार्किङ लटदेखि चाहिँ राइट ह्यान्ड साइडमा एउटा ठुलो ऱ्याम्प बनिएको छ जुन मेरो पछाडि देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाउँदैछु। यो ऱ्याम्प जुन छ यो ऱ्याम्प चाहिँ अगाडि गएर चाहिँ अलमोस्ट भनौँ न 1 किलोमिटर जतिको ऱ्याम्प हो यो चाहिँ। यो फुल कङ्क्रिट ऱ्याम्प हो यो चाहिँ, जसमा चाहिँ तपाईँहरूले पेसिफिक ओसियनलाई चाहिँ अगाडिबाट एकदमै हुन्छ नि मुखबाट गएर मजाले निहाल्न सक्नुहुन्छ। र त्यही यहाँदेखि 1 किलोमिटर हिँडिसक्दाखेरि चाहिँ तपाईँले लास्ट इन्डमा चाहिँ त्यहाँ एउटा लाइट हाउस पाउनुहुन्छ। त्यो लाइट हाउस चाहिँ त्यहाँ एउटा इन्डिङ पोइन्ट हो र त्यहाँबाट चाहिँ तपाईँहरूले राइट ह्यान्ड साइडको हेर्नुभयो भने सर्फर्स प्याराडाइजको भ्यू एकदमै हुन्छ नि मजाले देख्न पाउनुहुन्छ, एकदम दामी तरिकाले। जे होस् त्यहाँबाट चाहिँ एउटा हुन्छ राइट ह्यान्ड साइडमा चाहिँ Surfers Paradise main city located छ भनेपछि अगाडि र अब त्यसको भनौँ न तिनतिरै त अब पक्कै पनि पेसिफिक ओसियन नै अब देख्न पाउनुहुन्छ, समुद्र नै समुद्र देख्न पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ म ठ्याक्कै यहाँ जुन ठाउँमा उभिएको छु यो चाहिँ तपाईँहरू ल्यान्डमार्क भनेको चाहिँ यहाँ अर्को एउटा टावर छ, त्यो चाहिँ सिवे टावर साउथपोर्ट भनेर लेखेको छ। यो टावरदेखि चाहिँ तपाईँले सिधै यो टावरको अगाडि हुँदै तपाईँहरूले चाहिँ यो ऱ्याम्प वक गर्न सक्नुहुन्छ जुन चाहिँ लगभग 1 किलोमिटरको रहेको छ। र अब त्यस्तै 10-15 मिनट जति लाग्छ त्यहाँ माथि भनौँ न इन्डसम्म पुग्न, त्यो ऱ्याम्पको एकदम टुप्पोसम्म पुग्न चाहिँ 1 किलोमिटर जति लाग्छ। सो तपाईँहरूलाई म अब धेरै ढिलो नगरिकन चाहिँ म तपाईँहरूलाई त्यही ऱ्याम्पतर्फ लिएर जान चाहन्छु। मसँग जोडिरहनु होला, धन्यवाद। ल हेर्न सक्नुहुन्छ म एकदमै हुन्छ नि इन्डमा आइपुगेको छु यो ऱ्याम्पको।
छिटो हिँड्नेलाई अलिकति फटाफट हिँड्नुभयो भने त्यस्तै 10 मिनट जति लाग्छ र आफ्नो हिसाबले मजाले आउनुभयो भने चाहिँ त्यस्तै 15 मिनटभित्रमा आइपुग्नु। इन्फर्मेसन दिँदाखेरि मैले जहाँ स्टार्टिङ पोइन्ट मेरो त्यो थियो भने अहिले इन्डिङ पोइन्ट चाहिँ मेरो यो भएको छ। यो चाहिँ लाइट हाउस हो, जुन तपाईँले मेरो पछाडि देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा। र वरिपरि म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो सबै तपाईँहरूले जुन देखिरहनु भएको छ यो सबै पेसिफिक ओसियन हो। ल हेर्नुहोस् यहाँ। र अब यो क्यामेराको लेन्सले त भ्याउँदैन होला, तर पनि पर यदि तपाईँहरूले ऊ पर एउटा धेरै टाढा अगाडि चाहिँ एउटा टावर मैले देखिरहेको छु, जहाँ चाहिँ अघि म त्यहाँ उभिएर तपाईँहरूलाई मैले इन्फर्मेसनहरू मैले दिइरहेको थिएँ भने त्यहाँदेखि यहाँसम्मको दूरी चाहिँ त्यस्तै 10 मिनट जति लाग्यो मलाई कभर गर्न। र हेर्न सक्नुहुन्छ मेरो वरिपरि तपाईँहरूले यहाँ चारैतिर पानी नै पानी र बिचमा म छु। अब यहाँ चाहिँ कस्तो भने अलिकति यहाँको स्कुल होलिडे पनि सुरु भइसकेको कारणले गर्दाखेरि प्रायः जसो यो राज्यभरिबाट प्रायः जसो आउने पर्यटकहरूको मैले प्रायः जसो घुइँचो भनौँ या ताती हो भनौँ प्रायः जसो देखिरहेको छु आजको दिनमा। मजाले ल हेर्न सक्नुहुन्छ। र सबभन्दा अब आजको क्याच चाहिँ के हो भने तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि मेरो पछाडि जुन देखिरहनु भएको छ पर डिस्टेन्समा हो, त्यो चाहिँ सर्फर्स प्याराडाइज सिटी हो। सो यो ठाउँमा आएर चाहिँ तपाईँहरूले एकदम सर्फर्स प्याराडाइजको एकदमै हुन्छ नि प्रिस्टिन भ्यू देख्न सक्नुहुन्छ, एकदमै क्लियर भ्यू देख्न सक्नुहुन्छ। र त्यहाँ जुन एकदम डिस्टेन्समा र त्यसको र सर्फर्स प्याराडाइज त्यो सिटी र म उभिएको ठाउँदेखि त्यो सिटीको बिचको जुन एरियल डिस्टेन्स छ, त्यो एरियल डिस्टेन्स चाहिँ एटलिस्ट पनि 10 किलोमिटरको डिस्टेन्समा, एरियल डिस्टेन्समा छ। त्यो चाहिँ सर्फर्स प्याराडाइज सिटीको भ्यूलाई चाहिँ मैले मेरो क्यामेराको थ्रुबाट अलिकति जुम गरेर तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। तपाईँहरू देखिरहनु भएको छ जुन पार्ट यो साइडबाट, यो चाहिँ एकपट्टिको पार्ट हो। सर्फर्स प्याराडाइज सिटीको अर्को पार्ट देखाउनको लागि चाहिँ मलाई त्यो सिटीलाई क्रस गर्दै त्यसपछि एउटा अर्को पोइन्टमा गएर देखाउनु पर्ने हुन्छ, जुन चाहिँ म तपाईँहरूलाई यसपछिको मेरो भ्लगहरूमा मैले पक्कै पनि देखाउनेछु। भर्सक मैले कोसिस गर्नेछु सर्फर्स प्याराडाइजलाई चाहिँ मैले सबै एङ्गलबाट देखाउन मेरो प्रयास हुनेछ। सो अहिले चाहिँ एकपट्टिको भ्यू हो, यो जुन म स्पिडबाट देखिएको चाहिँ यो एकपट्टिको भ्यू हो सर्फर्स प्याराडाइजको। र म सर्फर्स प्याराडाइजलाई क्रस गरेर जब म अर्को पोइन्टमा पुग्छु र अर्को पोइन्टबाट पुग्दाखेरि चाहिँ तपाईँहरूलाई म त्यो एङ्गलबाट पनि म सर्फर्स प्याराडाइजको भ्यू देखाउने कोसिस गर्नेछु। र अहिले मैले जुन एङ्गलमा मैले क्यामेरा प्यान गरिरहेको छु र जुन भ्यू तपाईँहरूले यहाँबाट देखिरहनु भएको छ बिल्डिङहरू, यो ठाउँलाई चाहिँ साउथ पोर्ट भनिन्छ। यो चाहिँ अहिले स्पिडबाट मैले जुम इन गरेर तपाईँहरूलाई देखाइरहेको छु। र मेरो पहिलाको भ्लगमा चाहिँ मैले साउथ पोर्ट जुन मेलाको भ्लग छ हो त्यतिखेर चाहिँ त्यही साउथ पोर्टमा म थिएँ त्यतिखेर। ल हेर्न सक्नुहुन्छ। र म अरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। म चारैतिर म क्यामेरा घुमाएर म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यो पार्ट चाहिँ यो पानी कटाइएर यो मेन पेसिफिक ओसियनबाट चाहिँ पानी कटाइएर लगेको छ। यो भित्र पार्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन बिचमा पानी र दुई साइडमा जुन यहाँ अलिकति हुन्छ नि बाटो जस्तो बनाइएको छ, यो चाहिँ पानी भित्र एउटा भित्रभित्र लानलाई हो। तर मेन पेसिफिक ओसियन चाहिँ यो हो जुन मेरो अगाडि देखिरहनु भएको छ। सो एभ्री वान, आजको लागि चाहिँ यो भिडियोलाई म अब यहीँ टुङ्ग्याउन चाहन्छु, किनकि मैले योभन्दा पहिलाको भ्लगहरूमा पनि भनिसकेको छु म धेरै लम्ब्याउन चाहन्न भिडियोलाई। भर्सक 10 देखि 15 मिनटभित्रको जुन ड्युरेसनमा म राख्न चाहन्छु र तपाईँहरूले पनि हेरिहाल्नुभयो। अब चाहिँ म कार पार्क भएको ठाउँतिर म फर्किँदैछु। मेरो पछाडि देख्नुभएको छ म कतिको डिस्टेन्समा म आइसकेँ भनेर। पछाडिको लाइट हाउसबाट जुन इनबाट हुन्छ नि, वान इन्डबाट म अब अर्को इन्ड म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, मलाई परसम्म पुग्नुपर्ने छ र म चाहिँ अघि भन्नुपर्दाखेरि म ऊ पर थिएँ जुन चाहिँ तपाईँले सेतो र रातो कलरको जुन त्यो देख्नुभएको छ खम्बा जस्तो हो, त्यो ठाउँबाट मैले तपाईँहरूलाई सबै भ्युजहरू देखाएँ र मलाई परको टावरमा पुग्नुपर्ने छ हिँडेर। अब मेरो नेक्स्ट भ्लगमा तपाईँहरूले चाहिँ मेन बिच र मेन सर्फर्स प्याराडाइज जुन पर जुन सर्फर्स प्याराडाइज सिटी छ हो, त्यहाँको मेन, त्यहाँको चाहिँ एउटा जुन त्यो प्राइम बिच छ, प्रायः जसो जुन चाहिँ सबै टुरिस्टहरूले चिनेको बिच, त्यहाँको चाहिँ प्राइम लोकेसनमा भएको बिच म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो चाहिँ मेरो नेक्स्ट भ्लगमा हुनेछ। अब नेक्स्ट भ्लगमा चाहिँ एउटा हुनेछ मेन बिच, जुन चाहिँ सर्फर्स प्याराडाइजबाट अर्को नजिकै रहेको बिच हो र त्यसपछि चाहिँ सर्फर्स प्याराडाइजमा हुनेछु म र त्यहाँको प्राइम बिचलाई म देखाउनेछु। यो मेरो गोल्ड कोस्ट सिरिजको जुन गोल्ड कोस्ट कोस्टल सिरिजको मेरो भनौँ न यो एपिसोड यहाँदेखि मैले सुरु गर्दैछु र यो चाहिँ म कोलाङ्गाटा भन्ने ठाउँमा जुन चाहिँ न्यू साउथ वेल्स बोर्डर पर्छ, त्यहाँसम्म गोल्ड कोस्ट छुन्छ। सो म त्यहाँ गोल्ड कोस्टको लास्ट बिच जुन चाहिँ कोलाङ्गाटामा पर्छ, कोलाङ्गाटा टुइड हेड्स भनिन्छ, त्यहाँसम्म पुगेर तपाईँहरूलाई देखाउनेछु। भिडियो हेरिसकेपछि यसो लाइक गरिदिनु होला र सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै म आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँहरूसँग मेरो भेट भनेको नेक्स्ट भ्लगमा हुनेछ, जुन चाहिँ मेन बिच र सर्फर्स प्याराडाइजको हुनेछ। धन्यवाद।